दर्शकवृन्द, यति बेला म दाङको यो बबई गाउँपालिकाको यो हापुर बजारमा छु। तपाईँहरूले जुन देखिराख्नु भएको यो ब्याकग्राउन्डमा जुन दृश्य यो घर छ, यो एउटा ऐतिहासिक महत्त्व बोकेको चाहिँ घर हो। तपाईँहरूलाई लाग्न सक्छ यो कसरी ऐतिहासिक महत्त्वको चाहिँ घर भयो भन्ने कुरा लाग्न सक्छ। तत्कालीन समयमा 2052 साल फागुन 1 गते माओवादीले देशमा सशस्त्र खालको एउटा चाहिँ सङ्घर्ष सुरु गरेको थियो, सशस्त्र चाहिँ आन्दोलन सुरु गरेको थियो र पुरातनवादी सामन्ती राज्य सत्ताको चाहिँ अन्त्य गरेर चाहिँ देशमा समाजवादी गणतन्त्र स्थापना गर्ने र चाहिँ जुन एउटा वर्गभरिले सर्वहारा चाहिँ जनताको चाहिँ रगत र खुन पसिनालाई चुसेर चाहिँ आफ्नो मुठीभर चाहिँ सत्ता कब्जा गरेर नेपाली जनतालाई लुटिरहेका थिए र चाहिँ दमन शोषण उत्पीडन पारिरहेका थिए। त्यसका विरुद्ध चाहिँ नेपाली जनताको चाहिँ एकता र चाहिँ एकता भएर चाहिँ सङ्घर्ष र आन्दोलनमा होमिनुपर्छ र त्यसमा चाहिँ समाजवादी गणतन्त्र स्थापना गर्नुपर्छ भनेर चाहिँ जसरी चाहिँ नेपाली जनताका छोराछोरी एउटा आन्दोलनमा होमिएका थिए र त्यसरी होमाइएको थियो। त्यसमा चाहिँ झन्डै झन्डै चाहिँ 10 वर्ष चाहिँ लामो चाहिँ चलेको एउटा चाहिँ सशस्त्र युद्धमा चाहिँ 17,000 नेपाली जनताका चाहिँ बलिदान गरेका थिए। समयमा चाहिँ त्यति बेला चाहिँ जुन यो चाहिँ यो दृश्यमा जुन देखिएको छ यो घर 2060 साउन 32 गते चाहिँ यो घरमा चाहिँ तत्कालीन चाहिँ पार्टीका चाहिँ नेता कृष्णबहादुर महराको चाहिँ संयोजकत्वमा डाक्टर बाबुराम भट्टराई र रामबहादुर थापा बादल र चाहिँ सत्ता पक्षबाट चाहिँ डाक्टर चाहिँ प्रकाश चन्द्र लोहनी र कमल आएर चाहिँ संयुक्त रूपमा 2 दिनसम्म चाहिँ यो घरमा चाहिँ वार्ता चलेको थियो र वार्ताले सार्थकता पाएको थिएन र वार्ता पुनः 7 दिनपछि चाहिँ गर्ने भनेर जसरी चाहिँ वार्ता चाहिँ असफल भएको थियो। त्यस पछाडि चाहिँ फेरि चाहिँ वार्ता बस्ने भनेर चाहिँ त्यो घरको लागि चाहिँ वार्ता हुन सकेन र 2060 फागुन भदौ 10 गते फेरि चाहिँ माओवादीले चाहिँ शान्ति वार्ता भङ्ग गर्यो। भङ्ग गर्नुपर्ने स्थिति चाहिँ जुन राज्य सत्ताले चाहिँ सृजना दमन गरेर झन्डै झन्डै माओवादी तर्फबाट 21 जना चाहिँ नेपाली जनताका छोराछोरीको चाहिँ शहादत प्राप्त भयो र 60 भदौ 10 गते माओवादीले चाहिँ फेरि चाहिँ शान्ति भङ्ग गर्नुपर्ने स्थिति बन्यो।